आयोजक टिम लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूमा महालक्ष्मी नगरपालिकाको तर्फ र मेरो व्यक्तिगत तर्फबाट आजको विशेष दिनको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। भने यो एउटा पहिचान स्वरूप सञ्चालन भएको कार्यक्रममा यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, विशेष गरी हामीले म यो कार्यक्रममा यसरी चाहिँ महालक्ष्मी नगरपालिकामा पनि पहिलोचोटि होला यो कार्यक्रम आयोजना गरेको र यो पहिलोचोटि कार्यक्रममा यहाँहरूले दिनुभएको बिहान 6 बजेदेखि 10 बजेसम्म भन्नुभयो। म चाहिँ टाइम छ भनेर घरको पनि केही कामहरू छ, महिला मान्छेको केही कामहरू सकाएर उपस्थिति हुँदाखेरि म ढिला पनि भयो। यहाँहरूसँग क्षमा पनि माग्न चाहन्छु भने यो आफ्नो पहिचान स्वरूप गर्नुभएका यो जुन राजवंशी ज्यूहरूले आफ्नो पहिचान देखाउनुको सँगसँगै यसलाई प्रवर्धन र समर्थन पनि गर्नुपर्छ भन्ने उद्देश्यका साथ सञ्चालन गर्नुभएको यो कार्यक्रममा आएर यहाँहरूको माझ शुभकामना आदान प्रदान गर्नु नै मेरो लागि सबैभन्दा ठुलो खुसीको कुरा छ। यसरी नै हामी जुनै ठाउँमा बसे तापनि, जुनै संस्कारमा हुर्के पनि आफ्नो परम्परा र आफ्नो संस्कारलाई चाहिँ हामीले बिर्सिनु हुँदैन। महालक्ष्मी नगरपालिकामा हामी सबै एक भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू राख्दै
छ। त्यसको निम्ति हामी उपमेयरज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र भन्दै अब चाहिँ हाम्रो कार्यक्रम अघि समापन वक्तव्य हुँदै थियो।
परिकारको प्रवर्धन सँगसँगै सांस्कृतिक पहिचानको पनि एउटा महत्त्वपूर्ण अवसर हो। इतिहास छ, त्यसको विषयमा विराट राजाको दरबारसँग पनि जोडिँदो रहेछ, विराट शासनसँग पनि जोडिँदो रहेछ। त्यसको किताब पनि मसँग छ, सङ्कलन गरिराखेको छु। कोही राजवंशी समुदायले इन्ट्रेस्ट राख्नु भने म सहकार्य गरौँला। तर अहिले पनि नेपाल र भारत दुवैतिर रहेका यो राजवंशी समुदायको संस्कृतिलाई तपाईँको यो आदिवासी जनजाति आयोग लगायतका संवैधानिक आयोगहरूसँग पनि जोड्दै र समुदायमा यो शान्ति, न्याय र मिलापका लागि अन्तर सांस्कृतिक सहिष्णुता, Intercultural Harmony for Peace, Justice and Reconciliation एउटा अभियान अन्तर्गत चाहिँ राजवंशी समुदायको यो खानाका परिकारदेखि लिएर अन्य पनि संस्कृतिका कुरोलाई राखेर राष्ट्रिय एकीकरणमै यसले महत्त्व प्रदान गर्न सक्छ। नयाँ राष्ट्रिय एकीकरणमै महत्त्वपूर्ण योगदान दिन सक्ने हुँदा आज यो कार्यक्रम राख्नु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद केशव चौलागाईज्यू। स्वार्थ नि छ। ताते हामा यो कार्यक्रम माने आपनार कार्यक्रम सम्झवा हबे। आजि करे काठमाडौँ उपत्यका केतला राजवंशी छे, लेकिन केबारा राजवंशी मात्रै हेतिना देखा जाछे। ताते हामा सभाके कहबा चाहची कि माने आपनार जातिर जदि माया छे, ते स्वतःस्फूर्त रूपत माने कार्यक्रममा सहभागी हबा हबे। हामा माने मान सम्मानेर तिनी लागबा हबे। आजि हामा काइ मान करछे, काइ सम्मान करछे, हेतिना केन करे सुरु होल यो भाका दिवस? आजि से 3 साल पहिले हामा 29 गते कार्यक्रम हय, लेकिन हामा 22 गते नरेश राजवंशीजीक भेट करिएने हामा कहिस्न, काठमाडौँखानत एतलाते राजवंशी छी हामा, कि एकटा माने भाका दिवस हामा करवा नि पाम। ते 22 गते माने हामा कहेने यी दुईटा लोक हामा सुरु करिस्ना आजि से 3 साल पहिले चौपाटीत। अनङ करे फेर हामार दोसरा साल हले, दोसरा साल हामा फेर करन। उखुना हामा राजवंशी समाज विकास समितिक अनुरोध करन। उपस्थित भएका दाजुभाइ दिदीबहिनीहरूलाई हामी यहाँहरूसँग क्षमा चाहन्छौँ।
उहाँ हाम्रो गुरु प्रधानज्यूले पनि राजवंशी भाषाको, भाकाको बारेमा र पहिचानको बारेमा थुप्रै जानकारी दिनुभयो। उहाँहरूलाई फेरि म व्यक्तिगत तर्फबाट आयोजकको तर्फबाट उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै मैले अघि कुरा गरिरहेको थिएँ, हामी 2080 सालमा सुरु गर्दाखेरि भाका दिवस हामी सामान्य रूपमा 2 दिन अगाडि औपचारिक रूपमा सुरु गरेका थियौँ र भव्य अहिले हामीले महालक्ष्मी नगरपालिकामा निरन्तरता दिँदै दोस्रो वर्षमा गइरहेछौँ र यो वर्षमा लागू गर्दाखेरि उत्साहमूलक राजवंशीको समुदायको बाहुल्यता देख्दाखेरि र यहाँको स्थानीयवासीहरूको उत्साहजनक भेलालाई देखेर म साह्रै खुसी छु र हौसला लागेको छ मलाई र धन्यवाद दिन चाहन्छु सबै महानुभावहरूलाई। यो भाका दिवस बच्चादेखि उमेरसम्म, वृद्ध उमेरसम्म पनि जो कोहीलाई खान मिल्ने पोसिलो खालको आहार हो, एउटा खाजाको रूपमा लिन्छ। त्यही भाका चाहिँ हामी त्यसैको लागि, प्रचार प्रसारको लागि, एउटा रोजगारदेखि स्वरोजगारमा सबै कुरामा जोडियोस् भनेर हामीहरू त्यो उत्सव मनाउने चाहिँ निर्णय लिएका छौँ र उद्देश्य पनि भाका दिवसको त्यही नै हो। हामीहरूको व्यक्तिगतमा सङ्घ सङ्गठन हाम्रो व्यक्तिगत कुनै फाइदा लिने छैन, हामीलाई कुनै उ लिने छैन, जस लिने छैन। हामीहरूको उद्देश्य नै हो आफ्नो जातीयको, कल्चरको, भाषाको सङ्घ संस्थालाई कसरी अगाडि बढाउने र पहिचानलाई कसरी अगाडि बढाउने, त्यति मात्रै हो।